आज अझै पनि मौका छ भन्ने शीर्षक लिएर परमेश्वरको वचन अध्ययन गर्नेछौँ।
더불어서 아직도 기회는 있다라는 주제의 말씀을 가지고 우리가 그동안 부족했던 어떤 일들을 되돌아보게 될 때 이런 것이 모자랐고 저런 것이 모자랐다고 낙심하기보다는 아직도 우리에게는 할 수 있는 기회가 아직은 있다라는 이와 같은 마음을 가지시고 하나님께 더욱더 영광 돌릴 수 있는 여러분과 제가 되시기 바라겠습니다.
हामीले आफ्नो कमजोर पक्षहरूलाई फर्केर हेर्दा यहाँ कमजोरी रहेछ, त्यहाँ पनि कमजोरी रहेछ भन्ने सोच्दै निरुत्साहित हुनुको सट्टा परिवर्तन गर्नको निम्ति हामीसँग अझै समय छ भन्ने मनस्थितिद्वारा परमेश्वरलाई प्रशस्त महिमा चढाउने हुन सकौँ। हामी सबै त्यस्तो व्यक्ति बन्ने प्रयत्न गर्नेछौँ भन्ने आशा गर्दछु।
마태복음 7장 21절 보겠습니다.
मत्ती अध्याय 7 को पद 21 को वचन हेरौँ।
나더러 주여 주여 하는 자마다 천국에 다 들어갈 것이 아니요 다만 하늘에 계신 내 아버지의 뜻대로 행하는 자라야 들어가리라.
मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्। स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्ने मानिस मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ।
그날에 많은 사람이 나더러 이르되 주여 주여 우리가 주의 이름으로 선지자노릇도 하며 주의 이름으로 귀신을 쫓아내며 주의 이름으로 많은 권능을 행치 아니하였나이까 하리니 그때 내가 저희에게 밝히 말하리라.
त्यो दिन धेरैले मलाई भन्नेछन्, प्रभु प्रभु, के हामीले तपाईको नाउँमा अगमबानी बोलेनौँ, तपाईको नाउँमा भूतहरू धपाएनौँ र तपाईको नाउँमा अनेक शक्तिशाली काम गरेनौँ र? अनि म तिनीहरूलाई सफासँग भन्नेछु, मैले तिमीहरूलाई कहिले चिनेको छैन।
내가 너희를 도무지 알지 못하는 불법을 행하는 자들아 내게서 떠나가라 하리라 하였습니다.
ए अधर्म काम गर्नेहरू हो, मबाट दूर हो।
영적인 이런 시간이 틀림없이 오고야만 합니다.
त्यस्तो आत्मिक समय निश्चय नै आउनेछ। भविष्यमा यी कुराहरू वास्तविकता बन्नेछन् भनेर यहाँहरू सबैले विश्वास गर्नुहुन्छ नि, होइन र?
여러분들 이런 일들이 앞으로 현실로 다가온다는 사실에 대해서는 다 믿고 계시죠?
म पनि विश्वास गर्छु।
저도 믿습니다. 불법을 행하는 자들아 내게서 떠나가라 하리라 하는 이 말씀을 듣기 전에 어떻게 해야 되겠습니까?
ए अधर्म काम गर्नेहरू हो, मबाट दूर हो भन्ने वचन सुन्नअघि हामीले चाहिँ कसो गर्नुपर्छ होला? यो संसारमा अझै पनि मौकाको समय छ।
아직도 이 세상에는 기회라는 시간이 있습니다. 여러분들도 천국 갈 수 있습니다.
तपाईसँग अझै पनि स्वर्ग राज्य जाने मौका छ।
회개만 하십시오.
त्यसैले पश्चाताप गर्नुहोस्।
얼마든지 이 세상에도 희망을 줄 수 있겠죠.
यसले निश्चय नै संसारलाई आशा दिनेछ।
진리를 찾을 수 있는 기회도 있고 하나님의 이름을 발견할 수 있는 기회도 있습니다.
अझै सत्यता खोजेर परमेश्वरको नाउँ पत्ता लगाउने मौका छ।
누가복음 16장 19절.
लुका अध्याय 16 को पद 19 हेरौँ। एक जना धनी मानिस थियो जो बहुमूल्य वस्त्र र मिहिन मलमल लगाएर दिनहुँ मोजमजामा बस्दथ्यो।
한 부자가 있어 자색 옷과 고운 베옷을 입고 날마다 호화로이 연락하는데 나사로라 연한 문둥그러지가 헌데를 앓으며 그 부자의 대문에 누워 부자의 상에서 떨어지는 것으로 애환이 들며 심지어 개들이 와서 그 헌데를 핥더라.
उसको दोकामा लाजरस नाउँको एक जना गरिब मानिसलाई ल्याएर राखिदिन्थे। त्यो गाबै गाउले भरिएको थियो। त्यस धनी मानिसको टेबिलबाट जरेका टुक्राटाक्री खाएर लाजरसले आफ्नो पेट भर्ने इच्छा गर्थ्यो। कुकुरहरूले पनि आएर त्यसका घाउहरू चाट्थे। त्यो गरिब मानिस मर्यो र स्वर्गदूतहरूले त्यसलाई लगेर अब्राहमको साथमा राखे।
이에 그 거지가 죽어 천사들에게 받들려 아브라함의 품에 들어가고 부자도 죽어 장사되며 저가 음부에서 고통 중에 눈을 들어 멀리 아브라함과 그의 품에 있는 나사로를 보고 불러 가로되 아버지 아브라함이여 나를 긍휼히 여기사 나사로를 보내어 그 손가락 끝에 물을 찍어 내 혀를 서늘케 하소서.
त्यो धनी मानिस पनि मर्यो र गाडियो। नरकमा कठोर कष्ट भोगिरहेको बेला उसले नजर उठाएर हेर्यो र टाढामा अब्राहम र उनको साथमा लाजरसलाई देख्यो। अनि उसले कराएर भन्यो, हे पिता अब्राहम, ममाथि दया गरेर लाजरसलाई पठाइदिनुहोस् र त्यसले आफ्नो औँलाको टुप्पा पानीमा चोपेर मेरो जिब्रोलाई शीतल पारिदेओस्, किनकि म यस ज्वालामा भयङ्कर वेदना पाइरहेछु।
내가 이 불꽃 가운데 고민하나이다. 아브라함이 가로되 얘야 너는 살았을 때에 내 좋은 것을 받았고 나사로는 고난을 받았으니 이것을 기억하라.
तर अब्राहमले भने, छोरो, याद गर, तैँले आफ्नो जीवनकालमा असल असल कुराहरू भोग गरिस् र त्यसै गरी लाजरसले दुखै दुःख भोग्यो। त्यो अब यहाँ आराममा छ र तँचाहिँ कष्टमा छस्।
이제 저는 여기서 위로를 받고 너는 고민을 받느니라.
यी सबै कुरा बाहेक यहाँबाट त कहाँ पारी जान खोज्नेहरू जान नसकुन् र त्यहाँबाट यहाँ हामी कहाँ वारी आउन पनि नसकुन् भनेर हामीहरू र तिमीहरूका बीचमा एउटा अति गहिरो दाँदो छ।
이뿐 아니라 너희와 우리 사이에 큰 구렁이 끼어 있어 여기서 너희에게 건너가고자 하되 할 수 없고 거기서 우리에게 건너올 수도 없게 하였느니라.
उसले भन्यो, पिता, यसैकारण म तपाईलाई बिन्ती गर्दछु, तपाईले त्यसलाई मेरा बाबुको घरमा पठाइदिनुहोस्, किनभने मेरा 5 भाइ छन् र त्यसले तिनीहरूलाई चेतावनी देओस्, नत्र त तिनीहरू पनि यस कष्टको ठाउँमा आउलान्।
가로되 그러면 구하노니 아버지여 나사로를 내 아버지 집에 보내소서. 내 형제 다섯이 있으니 저희에게 증거하게 하여 저희로 이 고통받는 곳에 오지 않게 하소서. 아브라함이 가로되 저희에게는 모세와 선지자들이 있으니 그들에게 들을지니라 하였습니다.
अब्राहमले भने, तिनीहरूका साथमा मोशा र अगमवक्ताहरूका पुस्तक छन्, तिनीहरूले ती सुनुन्।
기회를 잃어버린 부자는 결국 지옥 유황 불붙는 곳에서 손가락 끝에 물 한 방울 찍어서 혀를 좀 적셔준다면 그것으로 만족하겠다 할 정도로 강한 고통 속에 이와 같이 지내고 있는 모습을 예수님께서 비유를 통해서 지옥의 고통과 괴로움을 묘사를 하고 있습니다.
एकजना धनी मानिसले आफ्नो मौका गुमाएर नरकमा कठोर कष्ट भोगिरहेको बेला यसो भन्यो। त्यसले आफ्नो औँलाको टुप्पा पानीमा चोपेर मेरो जिब्रोलाई शीतल पारिदेओस् र म सन्तुष्ट हुनेछु। यसरी येशूज्यूले दृष्टान्तद्वारा नरकको पीडा र यातना वर्णन गरिदिनुभयो।
여러분들에게는 아직도 천국에 갈 기회가 있습니다.
तपाईसँग अझै पनि स्वर्ग राज्य जाने मौका छ।
천국에 들어갈 수 있는 기회를 선택하시고 지금이라도 잡으십시오.
स्वर्ग राज्य जाने मौका छनौट गरेर त्यो मौका पक्रनुहोस् भन्ने चाहन्छु, किनकि अझै मौका छ।
아직도 기회는 있습니다.